डाक्टर साहब, तपाईँले यति धेरै कुराहरू गर्नुभयो, अस्पतालका बेथिति, चिकित्सकमाथिको विभेद, अनियमितताका बारेहरूमा यति धेरै कुराहरू गर्नुभयो, तपाईँ आफै त्यसको विरुद्धमा सङ्घर्ष पनि गरिरहनु भएको छ, कानुनी लडाइँ पनि लडिरहनु भएको छ। तपाईँले प्रधानमन्त्री कार्यालयदेखि लिएर स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग लगायतका विभिन्न सतर्कता केन्द्र लगायतका विभिन्न कार्यालयहरूमा रिपोर्टहरू दिनुभएको छ, जुन हामीले टेबलमा पनि देखिरहेका छौँ। तपाईँले विषय उल्लेख गर्नुभएको छ, समस्या चाहिँ त्यहाँ मेन्सन गर्नुभएको छ, तैपनि सुनवाई हुँदैन है।
तपाईँले भन्नुभयो, अब मैले यो चाहिँ विषय जब अस्पतालले सुनवाई नहुने बित्तिकै अस्पतालमा चाहिँ मेरो पत्रहरू नै दर्ता नहुने र यसलाई सामान्यकरण गरेर यो चाहिँ भइसकेपछि मैले 2082 सालमा अनि स्वास्थ्य मन्त्रालयमा मैले 2 महिना 16 गते, जेठको 16 गते स्वास्थ्य मन्त्रालयमा उजुरी शाखामा उजुरी दिएको छु। त्यसपछि साउनको 1 गते, 2082 साउनको 1 गते राष्ट्रिय सतर्क केन्द्रमा उस्तै प्रकृतिको निवेदन दिएको छु। अनि त्यसपछि फेरि यो 2082 सालको असोजको 5 गते जुन नयाँ गभर्मेन्ट आइसकेपछि ठुलै आशासहित यो इन्टेरियम गभर्मेन्टको आशासहित असोजको 5 गते मैले उस्तै उस्तै प्रकृतिका निवेदनहरू प्रधानमन्त्री कार्यालय, श्रम तथा रोजगार मन्त्रालय, उक्त अवस्थामा प्रधानमन्त्रीकै उसमै मातहतमा थियो, त्यसमा पनि छुट्टा छुट्टै गरेर श्रम तथा रोजगार मन्त्रालय, स्वास्थ्य मन्त्रालय अनि राष्ट्रिय मानव अधिकार आयोग,
मातहतमा थियो, यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दिनुभएको छ क्यार,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ती निकायहरूमा मैले निवेदन दिएँ। अन्त कतैबाट देखिने गरी
केही भएको छैन।
केही भएन, तर राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ रेस्पोन्स गर्यो। म अहिले पनि राष्ट्रिय मानव अधिकार आयोग हेटौँडा शाखालाई म धन्यवाद दिन चाहन्छु। उहाँले राष्ट्रिय मानव अधिकार आयोग हेटौँडाले रेस्पोन्स गर्नुभयो र अनुगमनमा पनि आउनुभयो र मैले अस्ति अनुगमनमा आउनु भएर चाहिँ उहाँले चाहिँ हजुरहरूप्रति चाहिँ अन्याय नै भएको जस्तो हामीले त्यो प्रारम्भिक रूपमा त्यो बुझ्यौँ र हामीले गर्ने त अब डाइरेक्टली हाम्रो चाहिँ कार्यकारी अधिकार त नहुने र हामीले अर्को निकायमा चाहिँ यसको प्रतिवेदन बनाएर चाहिँ हामी दिन्छौँ भन्ने चाहिँ आश्वासन दिएर चाहिँ उहाँहरू जानुभएको थियो।